त्यत्रो पैसाहरू लानुभएको छ हैन। अब कोठा भाडाहरू पनि केही तिर्दिनु भएको छैन। 3 महिनाको कोठा भाडा 28,000 थियो, 9,000 को महिनाको 9,000 हो हैन। अनि 28,000 पनि तिर्नु भएको छैन। घरको नि त्यस्तै लगभग 40,000 जति पैसा लानुभएको थियो उहाँले।
2 महिने शिशुलाई काखी च्यापेर श्रीमानको पर्खाईमा रहेकी पार्वती तामाङ।
सकेसम्म त फर्किनु भए पनि हुन्थ्यो हैन। अब सानो बच्चा छ, काम गरेर खान सक्दिनँ, काम कसैले दिँदैन। अब छिटै फर्किदिए त हुन्थ्यो, हेरिरहनु भएको छ भने ठिकै छ। अब छिटै फर्केर यदि मसँग बस्न मन छैन भने पनि ठिकै छ, ऊ छुट्टै बस्छ भने पनि।
दुई छोरी पश्चात छोरा चाहियो भनेर दबाब दिएका श्रीमान राजु तामाङ छोरा जन्मिए लगत्तै गायब भए।
छोरी दुईवटा भयो, छोरा चाहियो भन्यो, छोरा पनि भयो, खुसी नै थियो। खै के भयो भयो एक्कासी नै।
छोरा पाइसकेपछि उहाँ फरार हुनुभयो,
श्रीमान आउने आशामा कैयौँ रात रुँदै काटेकी पार्वती र बुबा आउने आशामा बसेका दुई छोरीहरू। ठेक्का पट्टाको काम गरेर बस्ने राजु तामाङ योभन्दा पहिला पनि पटक पटक हराएका रहेछन्।
साथ जुनसम्म अब भनौँ न साथ दिन्छु भन्यो होइन। अब यत्रो वर्ष भइसक्यो बिहा गरेको पनि, तर उसले चाहिँ एकदमै धोकामै राखेको रहेछ क्या मलाई होइन।
बाबा छिटो।
छिटै आउनुभयो।
बिहे भएको 14 वर्ष बितिसक्दा पनि श्रीमान पटक पटक हराउनुको कारण थाहा नपाएकी पार्वती श्रीमान फर्किन्छ भन्ने विश्वास समेत नरहेको बताउँछिन्।
तपाईँको श्रीमान पटक पटक हराउनु भयो, अहिले पनि हराउनु भयो, फेरि पनि फर्केर आउनुहुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न अहिले?
अब पहिला पनि त्यस्तै गरेर सम्पर्कै बिन भएर नै जानुभएको थियो होइन। अहिले पनि अब खोइ फर्के पनि अहिले त के फर्केला र होइन। त्यसो फर्किने नै गएर गएको भए त अब त्यत्रो ऋणहरू त गरेर जाने थिएन होला। धेरै नै ऋण गरेको छ, धेरै नै अब फोनहरू आइरहेको छ कि यति पैसा लग्यो उति पैसा लग्यो भनेर।
जो तपाईँले फ्रेममा देखिरहनु भएको छ उहाँको श्रीमानले उहाँलाई छोडेर, बच्चा बच्ची छोडेर गत भदौको 21 गतेबाट उहाँ चाहिँ फरार हुनुभएको छ, अर्थात् बेपत्ता हुनुभएको छ। उहाँ कुनै घर परिवारको सम्पर्कमा हुनुहुन्न। यसै विषयमा उहाँले हामीलाई खबर गरिसकेपछि हामी यति बेला आएका छौँ। के के भएको थियो र योभन्दा पहिला कस्तो व्यवहार थियो उहाँको, यही विषयमा चाहिँ कुराकानी गर्नेछु। दिदी नमस्कार, स्वागत छ।
नमस्ते।
तपाईँको नाम?
पार्वती तामाङ।
पार्वती तामाङ।
हजुर।
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
श्रीमानको नाम राजु तामाङ।
राजु तामाङ।
हजुर।
भदौको 21 गतेबाट उहाँ हराउनु भयो, अहिलेसम्म कुनै सम्पर्कमा हुनुहुन्न तपाईँ?
अह, कोहीसँग सम्पर्कमा छैन।
के भनेर घरबाट निस्किनु भएको थियो त्यो दिन उहाँ चाहिँ तपाईँको श्रीमान राजु तामाङ चाहिँ?
बिहान त्यही काममा जान्छु भनेर मान्छेहरू ल्याइदिन्छु भनेर जानुभएको थियो। अनि त्यस्तै 1 बजेदेखि 1 बजीतिर आउँछु भनेर जानुभएको थियो, पैसाहरू ल्याइदिन्छु भनेर जानुभएको थियो, तर आउनु भएन।
काम के गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
त्यही ढलान ठेक्कापट्टै गर्नुहुन्थ्यो।
ठेक्कापट्टाको काम गर्ने अनि कामदारहरूलाई काम लगाउने गर्नुहुन्थ्यो। अहिले जो कामदारहरू जहाँ तपाईँको श्रीमानले लगाएका कामदारहरूसँग केही कुराकानी गर्नुभयो, उहाँलाई केही थाहा छ कि यो तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भन्ने केही थाहा छ, जानकारी गराउनु भयो?
अह, सबैलाई सोधेँ तर कसैले थाहा छैन भन्नुभएको छ। धेरैजनालाई सोधेँ, उहाँको ठेकदारहरूलाई सबैलाई सोधेँ, अह कोहीबाट पनि केही जानकारी आएन।
तपाईँकै यो दुईजना तपाईँका छोरीहरू अनि यो अहिले भर्खर कति वर्षको बाबु चाहिँ अहिले कति महिनाको?
यो 2.5 महिना।
2.5 महिना।
हजुर।
तपाईँको श्रीमानको व्यवहार घरमा तपाईँसँग कस्तो हुनुहुन्थ्यो? त्यो उहाँ चाहिँ जो हराउनु भयो त्योभन्दा पहिला पनि यसरी हराउनुहुन्थ्यो कि बेला बेला हराउनुहुन्थ्यो कि यो फर्स्टचोटि हो तपाईँको?
योचोटि त उहाँ त भयो 4 चोटि नै भयो होइन। पहिला चाहिँ
यसरी हराउन थाल्नुभयो?
पहिला 10 दिन हराउनु भएको थियो होइन। अनि त्यसपछि 20 दिन, अनि त्यसपछि ठ्याक्कै 2 वर्ष हराउनु भएको।
2 वर्ष हराएर आउनुभयो।
2 वर्ष हराएको।
2 वर्षपछि एक्कासी आफै आउनुभयो कि अर्थात् तपाईँले प्रहरी कतै उजुरी दिएर प्रहरीले खोजी गरेर भेटाएको कि कसरी आउनुभएको थियो?
होइन, उहाँ आफै फोन गरेर आफैले खोज्दै आउनुभएको 2 वर्षमा।
अनि किन हराउनु भयो भनेर तपाईँले प्रश्न गर्नुभयो कि भएन? कहाँ जानुभएको रहेछ त्यति बेला केही थाहा पाउनुभयो?
गरेको, तर पोखरामा साथीहरूसँग घुम्न गएको, यसरी बसेको भन्दै त्यति मात्रै भन्नु।
साथीहरूसँग 2 वर्ष घुम्नुभयो उहाँ चाहिँ।
2 वर्ष त्यही साथी केटा साथीहरूसँग बसेको भन्नुभएको थियो।
जस्तो अब तपाईँलाई केही शङ्का लाग्छ कि लाग्दैन अहिले चाहिँ तपाईँको श्रीमानले कुनै अर्थात् कुनै केटी मान्छेलाई लिएर गयो कि भन्ने खालको शङ्का, अर्थात् कुनै यो कारणले हराएको हुनसक्छ भन्ने केही तपाईँलाई शङ्का छ तपाईँको श्रीमानप्रति अहिले?
अब शङ्का त त्यत्रो पैसाहरू लानु भएको छ होइन, अब कोठा भाडाहरू पनि केही तिर्दिनु भएको छैन। 3 महिनाको कोठा भाडा 28,000 थियो, 9,000को महिनाको 9,000 हो होइन। अनि 28,000 पनि तिर्नु भएको छैन। घरको नि त्यस्तै लगभग 40,000 जति पैसा लानुभएको थियो उहाँले।
अहिले यो पटक जाँदाखेरि तपाईँको 40,000 क्यास उहाँले लिएर जानुभयो। ऋण गरेर लिनुभयो कि घरमै थियो त्यो पैसा?
उहाँ घरमा ऊ देवर, मेरो देवर कान्छो छ, उसकै भाइ होइन, उहाँ चाहिँ त्यस्तै 4-5 महिनासम्म रामेछाप काममा जानुभएको थियो। अनि उसले चाहिँ त्यस्तै 40-50 हजार पैसा ल्याएको थियो। म यस्तो काम गर्न लागेको भाइ भनेर उसले 20,000 लिनुभएको थियो। अनि मेरो चाहिँ त्यही 20,000 जति सुन राखेर झिक्नु भएको थियो।
भनेपछि तपाईँको श्रीमान पटक पटक हराउनु भयो, अहिले पनि हराउनु भयो, फेरि पनि फर्केर आउनुहुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न अहिले?
अब पहिला पनि त्यस्तै गरेर सम्पर्कै बिन भएर नै जानुभएको थियो होइन। अहिले पनि अब खोइ फर्के पनि अहिले त के फर्केला र होइन, त्यसो फर्किने नै गएर गएको भए त अब त्यत्रो ऋणहरू त गरेर जाने थिएन होला। धेरै नै ऋण गरेको छ, धेरै नै अब फोनहरू आइरहेको छ कि यति पैसा लग्यो उति पैसा लग्यो भनेर। कुनैले भन्छ 50,000, कुनैले भन्छ 10,000, कुनैले भन्छ 18,000, त्यस्तो भनिरहेको क्या।
ऋण लिएर जानुभयो, त्यो ऋण तपाईँलाई अहिले चाहिँ फोन गरेर तपाईँलाई माग्दैछ, तपाईँसँग तिर्ने पैसा छैन, कमाउने पनि तपाईँ एउटा एक खालको 2 महिनाको सुत्केरी हुनुहुन्छ। तपाईँ चाहिँ सुत्केरी श्रीमतीलाई छोडेर चाहिँ उहाँलाई पैसा ऋण लिएर फरार हुनुभयो। तपाईँहरू कुनै सम्पर्कमा हुनुहुन्न अहिले?
कोहीसँग नि सम्पर्क छैन।
तपाईँको जो घर परिवार, उहाँको दाइ भाइहरू को को हुनुहुन्छ होला, उहाँहरूलाई केही सोध्नुभयो घरमा कहाँ जानुभयो, त्यहाँ केही खबर गर्नुभयो कि भन्थ्यो?
सबैले सोधेको, गाउँमा सबैले थाहा छ, तर गाउँमा त उहाँ जाँदै जाँदैन, पहिल्यैदेखि नै नजाने कुरो जाँदैन।
गाउँमा पहिलेदेखि जानुहुन्न त?
कहिले नै जानु भएन गाउँमा।
तपाईँलाई ऋण लगाइदिनु भयो, जानुभयो। योभन्दा पहिला चाहिँ ऋण लिएर जानुभएको थिएन, यहीचोटि ऋण लिएर पैसा लिएर जानुभयो उहाँ होइन?
धेरै ऋण लिएर जानुभएको। पहिला त अब जम्मा 500 रुपियाँ छोडेर हिँड्नु भएको थियो होइन, कोठा भाडाहरू चाहिँ तिर्दिनु भएको थिएन, त्यस्तो ऋण चाहिँ गरेको थिएन। योपालि त धेरै ऋण गरेर जानुभएको छ।
छोरीहरूलाई पनि पढाउनु पर्ने होला, स्कुल जान्छन् होला नानीहरू अहिले।
अहिले त अनलाइन क्लास, अब एक्जाम सकियो आजदेखि होइन, अब पढाउनु पर्छ बच्चाहरू। अब यही बेलामा बुवाको अब बाउको कारणले उनीहरूको नि पढाइमा धेरै टर्चर भइरहेछ होइन। अब के गर्ने हो, अब यो बच्चा पनि सानै छ, काम गर्नु भने नि सक्दिनँ होइन, काम पनि कसैले दिँदैन।
नानी तिम्रो नाम के हो?
सोनिया तामाङ।
सोनिया तामाङ। बाबाको याद आइरहेको छ कि छैन अहिले?
छैन।
किन?
बाबाले माया गर्नुहुन्थेन।
तिमीहरूलाई पहिले कुट्ने पिट्ने गाली गर्ने पनि गर्नुहुन्थ्यो पहिले घरमा आउँदा? कुट्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो।
कतिपटक कुट्नुभयो उहाँले?
2-3 पटक।
धेरै नै कुट्नुभयो। त्यही भएर अहिले बाबाको माया लाग्दैन तपाईँलाई? पढ्नु पर्ला, पढ्नको लागि चाहिँ पैसा चाहिन्छ होला। बाबालाई के भन्ने अहिले? यति बेला तपाईँको भिडियो हेर्दै हुनुहुन्छ भने कहीँ कतै लुकेर उहाँले यो भिडियो हेरिरहनु भएको छ भने बाबालाई के भन्ने?
बाबा छिटो आइदिनु, त्यति हो।
त्यति भन्ने। पढ्नुपर्ने स्थिति छ होइन, पढ्नु पर्यो होइन, पढ्न लेख्न पर्यो। मम्मीसँग पैसा छैन कि छ? मम्मीसँग पैसा छैन होइन?
छैन।
अनि बाबालाई चाहिँ के भन्ने हो फेरि भनिदिनु त एकचोटि।
बाबा छिटो आइदिनु, हामीलाई पढ्नु पर्यो।
मम्मीले पढाउनु सक्नुहुन्न होइन त? ठिक छ। जो अब तपाईँको वरिपरि पनि छोरीहरूको माया घुमिरहेको होला उहाँहरूलाई, सायद तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने सायद उहाँहरूको यो बोली सुनिसकेपछि सायद फर्किनुहुन्छ, फर्किनुहोस् भन्ने पनि आशा छ हामीसँग। जस्तो अब पढाउन लेखाउनलाई पनि गाह्रो भइहाल्यो, उल्टै त्यसैमाथि ऋण पनि बनाइदिनु भयो उहाँले। योभन्दा पहिला के थियो तपाईँको घरमा कहीँ श्रीमान श्रीमतीमा त्यस्तो ठुलै खालको लफडा हुने, झैझगडा हुने कारणले गर्दा उहाँको कतै मन भाँचिएर पनि उहाँ बेपत्ता हुनुभयो कि केही समय सम्पर्क विहीन हुन थाल्नुभएको हो कि?
त्यस्तो झैझगडा गरेर हिँडेको नि होइन होइन। अब पहिला 2 वर्ष हराउँदा पनि त्यस्तो झैझगडा गरेर हिँडेको होइन। जे होस्
अहिलेसम्म त्यस्तो झगडा छैन।
जस्तो मनै भाँचिने केही पनि काम भएको छैन तपाईँ श्रीमानसित म त्यो विषयमा।
अहँ, त्यस्तो केही छैन। उहाँले अब छोरी दुइटा भयो, छोरा चाहियो भन्यो, छोरा पनि भयो, खुसी नै थियो। खोइ के भयो भयो एक्कासी नै।
छोरा पाइसकेपछि उहाँ फरार हुनुभयो।
छोरा पनि 2 महिनाको भयो, ऊ पनि हिँड्यो।
तपाईँको श्रीमानले तपाईँको यो आवाज सुन्दै हुनुहुन्छ भने, कहीँ कतैबाट उहाँले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई?
त्यही हो, मलाई चाहिँ अब कस्तो लाग्छ भने सकेसम्म त फर्किनु भए पनि हुन्थ्यो होइन। अब सानो बच्चा छ, काम गरेर खान सक्दिनँ, काम कसैले दिँदैन। अब छिटै फर्किदिए त हुन्थ्यो, हेरिरहनु भएको छ भने ठिकै छ। अब छिटै फर्केर यदि मसँग बस्न मन छैन भने पनि ठिकै छ, ऊ छुट्टै बस्छ भने पनि, तर बच्चा त हेर्नु पर्यो होइन, खर्च पानी त हेरिदिनु पर्यो नि। त्यही हो।
तपाईँको माइतीले के भन्नुहुन्छ? तपाईँको माइती चाहिँ कहाँ हो?
माइती धादिङै हो होइन, थानकोट अलिकति उता हो। माइतीमा त अब दाजुभाइ छैन, दिदीबहिनीहरू मात्रै हो, सबैको बिहा भइसक्यो, म नै हो कान्छी। माइतीबाट त आमा बुवा हुनुहुन्छ, एकदमै बुढाबुढी हुनुहुन्छ।
यो कुरा अहिले तपाईँको श्रीमान हराइसकेपछि तपाईँले भन्नुभयो मेरो श्रीमान हराउनु भयो, बेपत्ता हुनुभयो भनेर माइतीलाई यो कुरा सेयर गर्नुभएको छ कि छैन?
गरेको। अहिले अब दिदीहरू पनि अस्ति एकचोटि आउनुभएको थियो होइन, अनि अलिअलि खर्च दिएर जानुभएको थियो। ए बच्चाहरूलाई दुधहरू खानलाई मलाई अलिकति पैसा खर्च दिनुभएको थियो, त्यो 2-3 हजार दिएर जानुभएको थियो, त्यति हो।
तपाईँहरू बिहे गरेको कति वर्ष भयो अहिले?
भएको त धेरै भइसक्यो, वर्षले 14 वर्ष छोयो।
तपाईँहरू आफै बिहे गर्नुभएको थियो, आफै मन पराएर बिहे गर्नुभएको थियो कि तपाईँको आफन्तीहरूसँग भेटघाट गरेरै बिहे भएको थियो? के थियो तपाईँको, लभ थियो कि एरेन्ज म्यारेज थियो, के थियो?
लभ म्यारेजै हो हाम्रो।
भनेपछि त्यति बेला जुन तपाईँलाई बाचा कसम दिनुभयो त्यो कुरा तपाईँको श्रीमानले लगभग मानौँ धोका नै दिनुभयो तपाईँलाई।
धोका नै दियो होइन। अब सात जुनसम्म अब भनौँ न साथ दिन्छु भन्यो होइन। अब यत्रो वर्ष भइसक्यो बिहा गरेको पनि, तर उसले चाहिँ एकदमै धोकामै राखेको रहेछ क्या मलाई होइन। अब मैले त धेरै नै माया गर्थेँ, तर उसले चाहिँ देखावटी माया गर्ने रहेछ। देखावटी माया नगरेको भए त सायद यो अवस्था आउने थिएन होला। अब यत्रो यत्रो बच्चा भइसक्यो, यदि बाहिर उसको छ भने पनि बरु सिधै मलाई भनेको भए हुन्थ्यो क्या। यत्रो बच्चा छ, यत्रो सानो सानो, त्यो पनि काम कसैले दिँदैन। अब जम्मा 50 रुपियाँ पैसा छोडेर हिँडेको मलाई हातमा होइन। अब त्यही दिनमा पनि भात अब भोलिपल्ट चाहिँ बाउको मुख हेर्ने दिन थियो, म पैसा 1 बजीभित्र पैसा ल्याइदिन्छु, तिमी माइत जान पाउँछौ भोलि भनेर भन्नुभएको थियो। मान्छे आएन।
पैसा लिन गएका श्रीमान चाहिँ पैसा लिन गएर तपाईँलाई माइत पठाउँछु भनेर गएका श्रीमान, हिँडेका श्रीमान चाहिँ उनको कुनै अत्तोपत्तो छैन, उनी बेपत्ता भए अहिले।
अहँ, 4 बजीसम्म त सम्पर्कमै थियो, त्यसपछि चाहिँ स्विच अफको स्विच अफ, स्विच अफको स्विच अफ
तपाईँसँग तपाईँको श्रीमानको फोटोहरू छ, सार्वजनिक गर्न मिल्छ कि मिल्दैन त्यो फोटो?
छ।
तपाईँ के चाहनुहुन्छ?
मलाई त सकेसम्म अब सबैले थाहा भएर के अरे सकेसम्म छिट्टै झिकाउन पाए त झनै राम्रो होइन। मेरो अब यो
फोटो देखाउन चाहनुहुन्छ सामाजिक सञ्जालमा तपाईँ उसो भए? ठिक छ, तपाईँको उहाँको फोटो देखाइदिनुहोस्।
मैले फेस
ठिक छ, म नानीसँग कुरा गर्छु। नानी, तिम्रो नाम चाहिँ के हो?
सोनु तामाङ।
बाबाको याद आउँछ कि आउँदैन अहिले? आउँदैन। किन आएन बाबाको याद?
पहिला पहिला कुद्नुहुन्थ्यो।
धेरै कुट्नुभयो, दुई बहिनीलाई नै कुट्नुभयो पहिले, त्यही भएर अहिले याद आउँदैन। अब घर आइदिए हुन्थ्यो, बाबाले हामीलाई पढाइदिए हुन्थ्यो, धेरै पढ्न मन छ, धेरै पढ्न रहर छ भन्ने लागेको छ कि छैन?
लागेछ।
बाबाले यति बेला कतैबाट यो भिडियो, तिमीहरूको यो भिडियो, तिमीहरूको यो बोली सुन्दै हुनुहुन्छ भने बाबालाई के भन्ने यति बेला?
बाबा छिटो।
छिटै आउनु भन्नु। ठिक छ दर्शकहरू, यस्ता घटनाहरू सामाजिक सञ्जालमा थुप्रै आइरहेका छन् र विभिन्न विषयहरू पनि उठि नै रहन्छन् र सकेसम्म भेटिनुहोस्। उहाँ चाहिँ यो फोटो तपाईँले तयार पार्नुभयो फोटो? ओके, ठिक छ, फोटो देखाउनेछौँ। स्क्रिनमा देखाइरहेको फोटोको व्यक्ति राजु तामाङ उहाँको नाम हो।
उहाँको घर चाहिँ नुवाकोट हो, अहिले बस्ने चाहिँ काठमाडौँमै बस्नुहुन्थ्यो र भदौको 21 गते दिउँसोबाट उहाँ चाहिँ बेपत्ता हुनुभएको छ। कोही कतै कसैले देख्नुहुन्छ भने कृपया हामीलाई देखाइएको स्क्रिनमा देखाइएको नम्बरमा पनि सम्पर्क गर्नुहोला। अब तपाईँ परिवारको कुनै झैँ झगडा पनि थिएन, सबै राम्रै थियो होइन? अर्थात् कुनै बाहिरको कुनै चिज कुनै कारणले गर्दा परिबन्धमा परेर यो अवस्था आएको हो भन्ने कुरामा तपाईँ कति शङ्का गर्नुहुन्छ? केही शङ्का गर्ने बाटाहरू छन् योमा?
अब त्यस्तो शङ्का गर्ने नै बाटो नै गराउनु भएन उहाँले होइन। अब के कसरी अब भनौँ न, अब के कारणले नै हो भन्ने नै शङ्कै छैन कि, शङ्कै छैन,
जस्तो अब अरू कसैको परिबन्धमा परेर अर्थात् हुन्छ नि, अब तपाईँको श्रीमान चाहिँ एउटा ठेकेदार भएर अरूलाई काम लगाइरहँदाखेरि त्यो परिबन्धमा कहीँ कतै परियो कि भन्ने शङ्का गर्ने बाटोहरू केही छैनन्? त्यसो भए तपाईँसँग
केही छैन, त्यस्तो केही पनि छैन।
तपाईँलाई कसैले केही भनेको त छैन नि फोन गरेर तपाईँको श्रीमानको विषयमा?
अहँ, त्यही पैसा अब यति यति कुनैले 50,000 लगेको छ भनेछ होइन, उसँग लिनु छ भनेछ उसैको नम्बरमा होइन। अब कुनैले अब 10,000 लगेको छ भनेछ, मलाई दिनुपर्ने छ उसले भन्छ, फोन गर्छ। कुनैले 18,000 भन्छ, फोन गर्छ। अब दिनु छ छैन त मलाई केही पनि थाहा त छैन।
भनेपछि त्यस्तो परिबन्ध जस्तो लाग्दैन तपाईँलाई पनि?
होइन यति
उहाँ आफ्नै मर्जीले मनखुसीले नै तपाईँहरूले हामीलाई छोडेर जानुभयो भन्नुहुन्छ तपाईँले।
त्यसै गरी हिँड्नुभएको। त्यही हो। अब यति अब कुनैको दबाबमा कुनै अब केही भएको भए त, घटना के भएको भए त एउटा फोन त हुन्छ नि, तर त्यो छैन कि।
अनि त्यो फोन गर्ने स्थिति नहुन पनि सक्छ, नबन्न पनि सक्छ, कुनै त्यस्तो उमा परेको भए चाहिँ। ठिक छ, उहाँको फोटो देखाइदिनुहोस् तपाईँलाई, फोटो कृपया जुम गरिदिनु होला। उहाँको फोटोलाई जो स्क्रिनसट गरेर तपाईँले सामाजिक सञ्जालमा सेयर गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। यो फोटोहरू देखिरहनु भएको छ। उहाँ चाहिँ भाद्र 21 गते घरबाट बेपत्ता हुनुभएको थियो। उहाँका दुई छोरी र भर्खर जन्मिएको 2 महिनाको दुधे बालक पनि छ यति बेला। उहाँ चाहिँ काठमाडौँमा बस्दै आउनुभएको थियो र उहाँले कन्स्ट्रक्सनको काम गर्नुहुन्थ्यो, जहाँ घर बनाउने ठेक्कापट्टाका काम उहाँले गरिरहनु भएको थियो। त्यसै क्रममा उहाँले चाहिँ केही पैसा पनि लिएर गएको भन्ने उहाँको श्रीमतीले बताउनु भएको छ। अन्त्यमा तपाईँको श्रीमानले तपाईँलाई हेर्दै हुनुहुन्छ भने, तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई के भन्नुहुन्छ उहाँलाई?
अब सकेसम्म त जसरी भए पनि सम्पर्कमा आइदिनु होइन। अब जस्तो भए पनि, जस्तो अवस्थामा भए पनि अब त्यही होस्, फर्केर आउनु।
फर्केर आइदिनु। त फर्केर आएपछि तपाईँहरू फेरि त्यही पहिलेकै दिनहरू जस्तै बस्न चाहनुहुन्छ तपाईँहरू?
अब उहाँले अब बिहा नगरेको भए चाहिँ ठिकै छ होइन। अब बच्चाहरू छ, बच्चाहरूको लागि पनि, बच्चाको भविष्यको लागि पनि मैले सोच्नुपर्छ होइन। अब यति बिहा नै उसले अब बिहा नै गरेको रहेछ भने अब मसँग बस्ने चाहना छैन भने पनि ठिकै छ,
सम्पर्कमा चाहिँ आइदिनु पऱ्यो भन्नुभयो।
सम्पर्कमा चाहिँ आइदिनु पर्यो, त्यही हो। सकेसम्म छिट्टै फर्किदिनु होइन, त्यही हो। एकचोटि यस्तो कुरा यस्तो है, मलाई त्यो मात्रै थाहा होस्।
योभन्दा पहिला पनि दुईचोटि हराइसक्नु भएको छ। दुईचोटि हराएर पनि उहाँ फेरि अटोमेटिक आफै फर्केर आउनुभयो भन्नुभयो होइन? फेरि आउनुहुन्छ भन्ने कुरामा तपाईँ कतिको ढुक्क हुनुहुन्छ योचोटि चाहिँ?
आफै फर्केर आउनु। एउचोटि चाहिँ किनभने त्यत्रो पैसा लगेको छ उसले ऋण गरेर, आफ्नो पनि मेरो पनि अब भएको त्यही एउटा सुन पनि उसले धितो राखेर जानुभएको छ होइन।
तपाईँको सुन पनि धितो राखेर जानुभयो उहाँले चाहिँ।
सुन पनि धितो राखेर म यस्तो गर्छु म उस्तो गर्छु भन्ने, अनि दसैँ आयो, अब दसैँमा अब काम हुँदैन, अब म तरकारी व्यापार गर्छु भनेर मैले त्यत्रो पैसा निकालेको थियो। तर त्यो पैसा कसलाई दियो कस्तो मलाई
कहाँ तपाईँले पैसा सुनै धितो राखेर त्यो पैसा निकाल्नु भएको थियो, उहाँले नै उहाँलाई नै दिनुभयो तपाईँले पैसा।
निकालेर दिएको थियो। सबै पैसा एक रुपियाँ घरमा खर्च गरेन, तर त्यो पैसा के गरेको, 20,000 निकालेको थियो।
कति पैसा थियो त्यो चाहिँ? त्यो पैसा 20,000।
अब उसले अब यो उसमा गरेको खर्च गरेको नै भनेरै केही पनि उनले सूचनै दिएन क्या।